तैपनि तिम्रो मन राख्न सकिन। बाटो छ लामो जिन्दगीको, आज म एक्लै हिँडिरहेछु। कोमल तिम्रा हात समाई कसैले तिमलाई डोर्याइरहोस्। बाटोभरिका काँडा झिकेर कसैले फुल छरिरहोस्। कोमल तिम्रा हात समाई लडेको बेला उठाएथे, काँडाले चुम्दा पाउहरू सहारा बनी डोर्याएथे। तैपनि तिम्रो मन राख्न सकिन। मायाको बाटो हिँडेको बेला।
बिहान ठिक 11:15 बजे खाना खाइसकेर हामीहरू सबैजना घान्द्रुकलाई नचाहँदा नचाहँदै बाई बाई गर्न पुग्यौँ। घान्द्रुकलाई बाई बाई गर्दा हामीलाई जति दुःख लागेको थियो त्यत्तिकै दुःख लागेको थियो आत्मीय दाजु किसम दाईबाट छुटिँदा। वास्तवमै हामी ऋणी छौँ गुरुङ कटेजका सञ्चालक किसम दाईसँग। जुन किसिमको सहयोग, सामिप्यता र न्यानो स्नेह हामीले किसम दाईबाट पायौँ त्यो कुरा अरूबाट पाउन सायदै सकिन्थ्यो।
अब लान्द्रुकतिर गएर लान्द्रुकबाट अलिकति कार्यक्रम छ, कार्यक्रमपछि अनि पोखरा गइन्छ। ल बाई बाई।
अब हाम्रो अन्तिम गन्तव्य त पोखरा नै थियो, तर हामी घान्द्रुक जाँदाकै बाटो भएर होइन, पारिपट्टिको सुन्दर गाउँ लान्द्रुक भएर फर्कने निर्णय गरेका थियौँ। सिधा ओह्रालो हावाको बेगसरी मोदी खोलाको बगरलाई भेटाउनका लागि हुइकिएका थियौँ हामी। त्यहाँ कसैले कसैलाई पर्खने स्थिति थिएन। पारिपट्टि लान्द्रुकमा पुगेर सबै साथीहरू एकत्रित गरी अगाडि बढ्ने निदो गरी हामीहरू ओह्रालो झरी नै रह्यौँ। सिधै खतरनाक ओह्रालो भएकाले अधिकांश साथीहरूको गोडा नै कापिरहेको सजिलै देख्न सकिन्थ्यो। बीच बाटोमा भेटिने धाराहरूको चिसो पानीले हामीलाई अगाडि बढ्न प्रेरणा दिइरहेको हुन्थ्यो। ठिक 12 बजे मोदी खोलाको पुल तरी पारी लान्द्रुक प्रवेश गरे लगत्तै अब पालो आयो ठाडो उकालो चढ्ने।
केही माथि पुगेर पछाडिका साथीहरूलाई हेर्दा सबैजनालाई देख्न सकेनौँ। लगभग आधा घण्टा कुरेपछि थाहा भयो पछाडिका केही साथीहरू छोटो बाटो फर्कने निर्णय गरी अर्कै बाटो हिँडिसक्नु भएको रहेछ। माथि लान्द्रुकमा पुगी गणना गर्दा हामीहरू जम्मा 24 जना थियौँ। लगभग आधा जति साथीहरूबाट अलग हुँदा हामीलाई दुःख त लागेको थियो नै, तर पनि बाँकी यात्रालाई अरू अविस्मरणीय बनाउनु बाहेक हामीसँग बाँकी विकल्प थिएन। सुन्दर हरिया वन जङ्गलको काखमा रहेको लान्द्रुक गाउँ पनि गुरुङ बस्ती रहेको पुरानो गाउँ रहेछ। घान्द्रुक र लान्द्रुक गाउँलाई बीचबाट चिर्दै मोदी खोला आफ्नै वेगमा बगिरहेको थियो। यहाँबाट पनि उत्तरी भेगमा रहेका सुन्दर हिमालहरू देख्न सकिँदो रहेछ। वास्तवमै भन्नुपर्दा घान्द्रुक भ्यू पोइन्ट त लान्द्रुक पो रहेछ। घान्द्रुक र लान्द्रुक विपरीत दिशातर्फ फर्किएर बसेकाले यिनीहरूको सम्बन्ध निकै पुरानो र ऐतिहासिक भए झैँ लाग्यो। हामीहरू अब चाहिँ एकत्रित भएर हिँडिरहेका थियौँ र हाम्रो यात्रालाई साथ दिइरहेको थियो पानीले। बेला बेलामा पर्ने पानीले हाम्रो यात्रालाई कहिले सहज त कहिले अवरोध पुर्याइरहेको थियो। एकैछिनमा पानी पर्ने र एकैछिनमा घाम लाग्ने यहाँको अर्को विशेषता रहेछ।
केटा तिमीहरूको त ओडो छ, मेरो ओडो छैन, कसरी जाने हो?
हिजोका गाछ तर बराबर पर्न के छ सर?
बीच बाटोमा काठका आकर्षक ढङ्गबाट कुदिएका चित्रहरूले बनाइएका घरहरू शोभायमान देखिन्थे।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिया
धेरै रुगा लाग्यो पानीले।
गाउन मन लाग्यो।
बाटोमा धेरै ठाउँमा हामीले पानी घट्ट पनि देखेका थियौँ।
रहेछ हैन, अहिले चाहिँ अब खाली छ।
यसले चाहिँ अब कोदो मकै कति गर्ने भन्ने यसले ब्यालेन्स मिलाउँछ। यहाँबाट पस्यो र यताबाट निक्ल्यो।
भिर चढ्दै थिएँ त्यतिखेर।
चढ्दै चढ्दै
हरेक पलमा दुखै दुःख छ।
काठे पुल पार गर्दै उकालो चढ्दै हामी 2:30 बजे टोलका आइपुग्यौँ। यस्तै एक ठाउँमा लामो उकालो र थकित भएकाले नजिकै पानीको कुवा धारो नभेटेपछि केही साथीहरूले कुलाकै पानी खाएर भए पनि यात्रालाई निरन्तरता दिइरहेका थिए। यहाँका हरिया वनहरूमा ओखरका ठूला ठूला रुखहरू देखिन्थे। हाम्रो ग्रुपले बाटोमा भेटिने जुकाहरूसँग सङ्घर्ष गर्दै नाक ठोकिने उकालो काट्दै आएको थियो। साँगुरो बाटैभरि जुकै जुका देखेपछि धेरैजना आत्तिए पनि। वर्षा, जुका, उकालो, असहजता र स्वर्गीय सौन्दर्यको मिश्रण यस यात्रालाई रमाइलो दुःखभन्दा फरक नपर्ला। जाँदा होस् वा फर्कँदा ग्रुपका केही साथीहरू बाटोमा गीत गाउँदै बाटो छुट्याइरहेका हुन्थे।
दिउँसोको ठिक 3:30 बजे हामी भेरीखर्क भन्ने ठाउँमा आइपुग्यौँ। जङ्गलको फेदमा रहेको एउटा होटलमा हामीले खाजा खाने सुरु गर्यौँ। आफ्नै साथमा भएको चाउचाउ साउनीलाई पकाउन लगाई खाजा खायौँ र एकैछिनको आरामपछि पोखरा पुगेरै छोड्ने दृढ अठोटका साथ अगाडि बढ्यौँ। निकै नै लामो बाटो तय गरेर हिँडेकाले कसिएर हिँड्नुपर्ने बाध्यता हाम्रो सामु थियो। हामी 5:15 बजे देउराली भन्ने ठाउँमा आइपुग्यौँ। हामीहरू यति थाकेका हुन्थ्यौँ कि सहयात्री साथीहरूसँग बोल्न पनि सकिरहेका हुँदैनथ्यौँ। 5:40 बजे हामीहरू पोथाना भन्ने ठाउँमा आइपुग्यौँ। 6:30 बजे धम्पुस आइपुग्दा घनघोर वर्षाले हामीहरू सबैजना निथ्रुक्कै रुझिसकेका थियौँ। सबैजना फेदीमा जम्मा हुँदा गर्दा त्यस्तै साँझको 7:30 बजिसकेको थियो। त्यसपछि हामीले पोखराबाट माइक्रोबस झिकायौँ र पछाडि छुटेका केही साथीहरूलाई पर्खँदा त्यस्तै रातिको 9 बजेतिर हामी फेदीबाट पोखरातर्फ लाग्यौँ। पोखरामा 9:30 बजे मात्रै आइपुग्यौँ। हाम्रो 2 दिने घान्द्रुक यात्रा अविस्मरणीय यात्राको रूपमा सकियो। तर त्यस दुःखद रमाइलो यात्राको तस्बिर आज पनि दिमागमा आइरहन्छ। स्वर्णिम घान्द्रुक यात्रा।